नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। तपाईका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। ढिला नगरी जिज्ञासा जोडौँ, त्योभन्दा अगाडि सरस्वती बजारमा आएका जानकारी जोडौँ। र आजको भिडियोमा मैले अहिलेसम्म लाभांश घोषणा भएर बुक क्लोज हुन बाँकी रहेका कम्पनीको बारेमा पनि तपाईँहरूमाझ जानकारी लिएर आएको छु। भुजुङ हाइड्रो पावरले पुस 3 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। अरू खासै केही पनि त्यस्तो विशेष न्युज चाहिँ मैले भेटिनँ है, विभिन्न न्युज पोर्टलहरूमा चेक गर्दाखेरि। यो लिस्ट हामी पछि हेरौँला, जिज्ञासाबाट सुरु गरौँ। र आजको विश्लेषणमा मैले जोड्छु, बोलिन्जर ब्यान्डलाई हेर्छु, त्यसपछि हामी सपोर्ट रेसिस्टेन्स त छँदैछ होइन, र अर्को इन्डिकेटर हामी हेर्छौँ अकुमुलेसन डिस्ट्रिब्युसन है। त्यसै गरी मुभिङ एभरेज 50 डेज, मुभिङ एभरेजलाई 50 दिनको मुभिङ एभरेज पनि हामी हेर्छौँ है। यी इन्डिकेटरले हामीलाई जोस निष्कर्षमा पुग्न सजिलो गर्नेछन्। एमएचसीएलमा मुभ आउन थालेको हो, बाइङ एरिया र सेलिङ टार्गेट भन्नुहुन्छ। एमएचसीएल 2 दिनदेखि पोजिटिभ छ क्यारे होइन, मोलुङ हाइड्रो पावर हो। अब यसको पहिला सुरुमा त हामीले हेर्ने भनेको अनलक डेट हो है, 26 को 3 महिना 3 तारिक भनेपछि तपाईँले यसमा मुभ आउला जस्तो देख्यो। हिजोको क्यान्डललाई हामीले पोजिटिभ मान्न सक्छौँ, 50 दिनको मुभिङ एभरेजभन्दा माथि क्लोज छ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि। स्टप लस 384, अब पहिलो रेसिस्टेन्स 424मै छ, एकदम भेरी सर्ट टर्मको लागि टार्गेट यही नै हो। त्यसपछिको टार्गेट भनेको 460 हो। धेरै अपेक्षा नगर्नु होला किनभने अनलक डेट नजिक आइरहेको छ, यो अन्तिम मुभ हुनसक्छ। मुभ आउन थालेको जस्तो चाहिँ देखिन्छ, यद्यपि तपाईँले स्टप लस राखेर मात्रै जानुपर्ने हुन्छ है त। सम्पदा 935 को बाई छ भन्नुहुन्छ, हिजो घट्यो है। सम्पदाको चाहिँ के छ भन्दाखेरि 920 को स्टप लस राख्नुपर्छ भनेको थिएँ मैले होइन, मलाई स्मरण छ यसको। तर कुरो के छ भन्दाखेरि अझै पनि है बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको छैन र अर्को कुरा गिरावटमा भोल्युम छैन, त्यस कारणले पनि हामीले केही समय होल्ड नै गर्दा हुन्छ भन्ने लाग्छ। र हिजो गिरावटको भोल्युम हेर्दाखेरि चाहिँ आज फेरि पोजिटिभ भएर बन्द हुन्छ 935सम्म, 935भन्दा माथि चाहिँ भोल्युम सहित क्लोज हुन्छ भने यसले 1064को टार्गेट दिनेछ। अहिलेसम्म नेगेटिभ भइसकेको छैन, होल्ड गर्दा हुन्छ। एसएपीडीबीएल को बारेमा भनिदिनुहोस् भन्नु सप्तकोशी। एसएपीडीबीएल यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू अब डिस्ट्रिब्युसनको फेजमा छन्, हरेक मुभहरू बेच्ने मौका हुन् है, त्यही हो एकदम निष्कर्ष। यसमा लामो समय यहाँ साइडवेज छ, ब्रेकआउट हुन्छ भने तपाईँले 900 लगभग 1000सम्म बेच्न पाउनुहुन्छ। ब्रेकडाउन भयो भने त फेरि अर्को स्टेप तल झर्छ, त्यो भनेको लगभग 700को लाइन हुनसक्छ है। सो रिस्क छ, नयाँ बाइकको लागि त म भन्दिनँ, तर छ भने चाहिँ स्विङ कुर्ने, आयो कि बेचिहाल्ने। एमसिएचएलको कुरा छ, एमसिएचएलको कुरा गर्नुहुन्छ भने पछिल्लो समय केही हुन खोजेको हो कि हो कि जस्तो तरिकाको देखिन्छ। यहाँनिर अलिकति बाई राम्रै भएको छ, एडीमा अकुमुलेसन छ भनेको छ, यो लेभलदेखि यसमा केही हुन खोजिरहेको देखिन्छ। हरेक मुभहरूमा चाहिँ एडी चाहिँ माथि नै सर्दै गइरहेको छ। अनलक डेटभन्दा अगाडि एउटा मुभको अपेक्षा छ 550देखि 600सम्मको है। जेबिएलबीको बाइङ पोइन्ट्स भन्नुहुन्छ, जेबिएलबी अब लगभग बाई गर्न मिल्छ है, बढीमा 1450सम्म आउँछ कि भन्ने लागेको छ। लाभांश घोषणा हुने बेला भएको छ, अब यसको फर्दर यात्रा लाभांशमा पनि भर पर्छ। टेक्निकल्ली पनि एउटा राम्रो करेक्सनमा छ, बाई गर्न यो इन्ट्राडे लो बेसिसमा अहिले मिल्छ जस्तो लाग्छ मलाई चाहिँ है। माफ गर्नु होला। एमजेलबिबिएल के गर्ने होला भन्नुहुन्छ, मिथिला लघुवित्त। मिथिलाको 1490 सपोर्ट एरिया हो है, अझ तल हेर्नुहुन्छ भने 1480सम्म आइरहँदा बाई गर्दा हुन्छ, फन्डामेन्टल पनि राम्रो छ। पछिल्लो 3 दिन चाहिँ यहाँ एउटा प्रफिट बुकिङ देखियो है, भोल्युम सहित नै सेल गरेको छ। यसको चाहिँ नि अब कति छ यसको लाभांश क्षमता भन्दा 20%सम्म दिनुपर्ने हो, जस 15सम्मको अपेक्षा गर्न मिल्छ। फन्डामेन्टल पनि राम्रो छ, सप्लाई पनि कम भएको 10,97,000 किता मात्रै हो, यसमा आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। 1600को एरियातिर जान्छ भने बेच्ने, तपाईँको यता 1434देखि लिएर 1500को लेभलतिर बाई गर्ने नै हो यसमा। बिएनएससी र पिपिसिएल दुइटैको राइट सेयर आएको छ, कुनको राइट सेयर खाने गरी राइट सेयर आएको भन्नाले आउने कुरा छ भन्नुहोस् न। पिपिसिएल राइट खानैकै लागि हो भने पिपिसिएल ठिक होला मित्र होइन, किनभने सस्तो पनि छ, अझै खासै बढेको पनि छैन। यद्यपि बिएनएचसी फेरि राइट आएर पनि जम्मा 80 लाख किता हुनेछ, त्यस कारण जुन दुइटैको 50-50 गर्नुहोस् न राइट टार्गेट, त राइटै खानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
राइट अप्रुभल हुनुभन्दा अगाडि चाहिँ एउटा मुभ दुइटैमा आउने सम्भावना छ र दुइटै अहिले बाई जोनमै छन् है। 518 को बाई छ। एसपिएचएल कस्तो रहला भन्नुहुन्छ। एसपिएचएल अनलक भइसकेपछि पनि 30 लाख किता छ क्यारे यसको होइन, 530 not bad है। अब तपाईँको 520मा सपोर्ट छ, यदि ब्रेकडाउन हुन्छ भने यसको गिरावट 483 सम्म मात्रै हो भन्ने छ, नेगेटिभ छैन। 30 लाख किता मात्रै सप्लाई हो। फन्डामेन्टल बरु खासै बेटर होइन, तपाईँले यसलाई स्विङ ट्रेडको लागि हेर्दा हुन्छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि नि यसले यो ट्रेन्ड लाइन बनाउन खोजेको जस्तो देखियो है। सो बाई गर्न मिल्छ स्टप लस राखेर है। 524 भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्ने गरी इन्ट्राडे बेसिसमा बाई गर्न मिल्यो। अबको टार्गेट भनेको तपाईँले 600 को हुन्छ है। एसएमएचएल बाई गर्न मिल्छ भन्नुभएको छ। एसएमएचएलको कुरा गर्नुहुन्छ भने 22 लाख किता अनलक डेट नजिक आउँदैछ है। आज त नकिन्नुहोस् होला, हिजो 8%ले बढाएछ होइन। यही तल तल 700 को लेभल आयो भने हो। यता हेर्नुहोस् है फेरि तपाईँले 26 को 3 महिना 3 तारिकमा अनलक हुँदैछ, त्यस कारणले यसमा इन्ट्री गरिहाल्नुभयो भने पनि 1-2 हप्ताभन्दा बस्नै हुँदैन। 800 पहिलो टार्गेट हो, त्यस कारण 700 को नजिक आउँदा किन्ने, 800 को नजिक आउँदा बेच्ने नै हो यसमा है। एनएफएसको प्रमोटर सेयरको नै असर गर्दैन सर। प्रमोटर र पब्लिक सेयरको कुरा चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अलग नै कुरो हुन्छ। प्रमोटर कतिमा बिक्री भयो किनबेच भयोसँग पब्लिक सेयरको कुनै सरकार हुँदैन है। ब्याङ्क तथा वित्तीय संस्थाको हकमा है, ब्याङ्क तथा वित्तीय संस्थामा प्रमोटर र पब्लिक सेयर छुट्टा छुट्टै कारोबार हुन्छ है। अनि जस्तो म्यानुफ्याक्चर भयो, अनि गएर हजुरको हाइड्रो पावर भयो होइन, होटल भयो, यिनीहरूको चाहिँ फ्युचरमा पब्लिकमा कन्भर्ट हुन्छ, त्यसरी बुझ्नु पर्यो। समता कस्तो छ, कतिसम्म SAMATA समता, समता पनि राम्रै कम्पनी हो। 18 लाख समथिङको सप्लाई है, 18 लाख ओ राम्रो चाहिँ लेभलमा आइपुगेछ, अब बाई गर्न मिल्छ। बढीमा यो झर्ने भनेको हजुरको लगभग 772 सम्म हो, 770देखि 810 बाई जोन नै हो टार्गेट यसको चाहिँ तपाईँले राख्नु होला 900 1000 जतिको है, बाई गर्न मिल्छ। 22,73,000 किता सप्लाई, फन्डामेन्टल एभरेज 5 देखि 10% को लाभांशको अपेक्षा। माउन्टेनको बाइजोन भन्नुहुन्छ, माउन्टेनको बाइजोनको कुरा छ यो लेभल है। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गरिहाल्यो, अब 50 दिनको मुभिङ एभरेज भनौँ न 528, बढीमा लगभग 520 सम्म होला है। अब यो लेभलमा बाई गर्न मिल्छ, छिट्टै मुभ भइहाल्ने सम्भावना त मैले कमै देख्छु है। 528-20 तिर इन्भेस्टको लागि तपाईँ किता जोड्नुभयो हुन्छ है। सागरको बाई गर्दा प्रफिट मिल्ला भन्नु मैले चाहिँ के भन्छु भने सागरमा हिजो पनि भने हो होइन, अब यतिको भइसकेपछि यो घटेर एउटा कन्सोलिडेसन हुन दिनुहोस् अनि बल्ल जाँदा राम्रो हुन्छ भन्छु है। अहिले गर्दा गर्दै नजाउँ। सूर्यज्योति लाइफ 40 नम्बरले म्याचिङ गरेको हो र भन्नुहुन्छ हिजो, SJLIC matching हो भने फेरि 2-3 दिनदेखिको कारोबार यसमा बेटर नै छ, हेरौँ न हिजोको मात्रै हेर्छु ल मैले, ब्रोकरको के छ मेरो बेच्ने दुइटैमा। 44 नम्बरले 28,000 किता बाई गरेको छ भने 44 नम्बरले 50,000 किता सेल गरेको छ भनेपछि केही हदसम्म म्याचिङ रहेछ है। 44ले किन्ने 44ले नै बेच्ने गरेको छ। माउन्टेनको लङ टर्मको लागि अहिलेदेखि अब बिस्तारै सुरु गर्दा हुन्छ मित्र। अब है युएसएचसी के होला भन्नुहुन्छ, बाई गर्ने लेभलमा आएको छ कि सर? मोमेन्टम त खासै छैन तर पनि अब सपोर्ट रेन्जमा आयो 60 र तपाईँको 50 भन्दा तल नजाला चाहिँ 460-50मा फेरि थप्ने लिने राख्ने गर्नुहुन्छ। फन्डामेन्टल पनि राम्रै छ। सम्पदाको कुरा भयो है, अझै नेगेटिभ भइसक्यो लाग्दैन मलाई। एचएचएल ठिक छ, नराम्रो छैन। एचएचएल तपाईँ 322तिर आयो भने थपिदिनु भए पनि हुन्छ है। डेभलपमेन्ट ब्याङ्कमा नेपाल कतिसम्म हुँदा बोनस 5% बिलो भन्ने सुनेको थिएँ है मैले पढेको चाहिँ, तर त्यो कमर्सियल ब्याङ्कको हकमा मात्रै रहेछ क्यारे, किनभने यसपटक एसएडिपिएलको 5% भन्दा बढी थियो तर त्यसले लाभांश दियो कि, त्यही भएर यसमा पनि त्यो रुल लागू भयो देखिनँ मैले होइन। यसको त फोर्थ क्वार्टरमा 5% भन्दा बढी नै थियो, अहिले पनि 9%, यसरी 6.86% छ, तर लागू भएको चाहिँ मैले देखिनँ है। मैले बुझेअनुसार 5% थियो, यसलाई फेरि स्टडी गर्नुपर्ने भयो। कमर्सियल ब्याङ्कको हकमा चाहिँ 5% भन्दा बढी भएकोले दिन पाउँदैन। सर्वोत्तम क्यास डिभिडेन्ड ब्याङ्कमा कहिले आउँछ? क्यास त आइसक्नुपर्ने हो मित्र, धेरै दिन त लगाउँदैन त क्यास त, त्यो राम्रोसँग चेक गर्नु त। आरएचपिएलको बाईको लागि कस्तो छ? आरएचपिएल अब यो फेरि विद्युत उत्पादन भयो भने आरएचपिएल जाने भनेको कहाँ हो भन्नुहुन्छ भने लगभग लगभग 350-60को लेभलभन्दा माथि नै बस्छ है। यसको विद्युत उत्पादन ख्याल गर्नु होला कहिलेबाट सुरु हुन्छ, त्यो भयो भने चाहिँ त्यो लेभल जान्छ र अहिले इन्भेस्ट गर्नको लागि ठिकै जोनमा छ है, लिन मिल्छ यो लेभल। शिवश्री अब यो प्यासिभ स्टक हो होइन, यस्तो स्टक बढ्नको लागि समग्र इन्डेक्स नै राम्रो बढ्नुपर्छ। अहिले चाहिँ राख्नुहोस् भन्छु, किन भन्दाखेरि 160 भन्दा तल लाग्न थाल्यो भने चाहिँ फेरि बेच्नु पर्ला, नत्र भने यहाँबाट एउटा मुभको अपेक्षा गर्न सकिन्छ। कति त भन्दा 171, 10 रुपियाँ है, सस्तोमा त त्यो पनि 5-6% भइहाल्छ। सिएससिएलको के छ भन्नुहुन्छ? चिलिमे त इन्भेस्टमेन्टको लागि ढुक्कको कम्पनी हो, चिलिमे किनेर चिलपारामा बस्नुपर्छ, आजको भोलि खोजेर हुँदैन यस्तो कम्पनीबाट। चिलिमे किनेर चाहिँ चिलपारामा बस्ने हो है। बाइचान्स फेरि पनि 476 आयो भने किन्नुभयो हुन्छ। इन्भेस्टको लागि एउटा बेस्ट कम्पनी हो, तपाईँले 10% भन्दा माथि नै हरेक वर्ष लाभांश पाउनुहुन्छ। इन्भेस्टमेन्टको लागि एउटा सुरक्षित कम्पनी मध्ये पर्छ। अबको मुभमा तपाईँले 560देखि 600सम्मको मुभ पाउनु होला है। अब इन्भेस्टमेन्टको लागि तपाईँ हाइड्रो पावरबाट सिएचसिएल भयो, एसएचपिसी भयो होइन। एसएचपिसी कहाँ लिने त भन्दा यो लेभलमा 515 आयो भने लिन मिल्छ है। त्यसपछि अर्को कम्पनी हो तपाईँको माउन्टेन एनर्जी, अघि मित्रहरूले भनिसक्नु भएको छ है, कहाँ लिने त भन्दाखेरि यो लेभलमा लिने। अलिअलि त यहीँबाट पनि सुरु गर्दा हुन्छ। हिजोको पोजिटिभ क्यान्डल छ तर भोल्युम छैन, अझै झर्न सक्छ कि। 528 20सम्म होला, बढीमा 495 होला, त्यो एकदम स्वर्णिम अवसर हुनेछ है इन्भेस्टमेन्टको लागि यहाँ आयो भने। अनि गएर अर्को साहस भयो होइन, यिनै हुन् हाइड्रोमा इन्भेस्टको लागि ठिक। साहस 545 आएको रहेछ, 535, यहाँ पनि ब्रेकडाउन हुन्छ नि, 500को लाइनसम्म साहसले किन्ने मौका दिन सक्छ होइन। यी कम्पनीहरूमा इन्भेस्ट गर्दाखेरि रिस्क कम देख्छु क्या मैले यो हाइड्रो पावरबाट। र मिड टर्मको लागि कस्तो कम्पनी लिने हाइड्रोबाट भनेपछि यस्तो कम्पनी छ, सप्लाई कम भएको, फन्डामेन्टल ठिकै रहेको, अनलक खोलिसकेको छ है, 64,68,000 किता, 489। युएसएचसी 1 करोड 13 लाख किता होइन, 1 करोड 35 लाख किता, फन्डामेन्टल राम्रो, अनलक भइसकेको। बिएचडिसी 1 करोड 13 लाख किता होइन त, अनि गएर फन्डामेन्टल राम्रो है यो टाइपको। बिएनएससी 40 लाख किता मात्रै, जस्ट टु स्विङ ट्रेडको लागि 1:1 को राइट आउँदै गरेको होइन। एसपिसी 1 करोड कति छ भने 64 लाख हो कि 50 लाख किता, फन्डामेन्टल राम्रै, यस्तो खालको चाहिँ मिड टर्मको लागि यो वाच लिस्टै सम्झिनुहोस् है हाइड्रो पावरबाट। एचएचएलको 1000को बाई छ, के गर्ने? सरी एचआरएल भन्नुभयो। एचआरएलले मुभ त दिन्छ नै, किनभने डिफ्रेन्ट क्यारेक्टरको हो। अब एउटा एक लेभलको करेक्सन पनि छ, राम्रो सपोर्टमा आयो। बढीमा आउने भनेको अब 790 हो, अब यहाँनिर चाहिँ 790देखि लिएर 770 भन्दा तल दिन जस्तो लाग्छ। बोलिङ्गर मिडल ब्यान्डमा साइडवेज हुँदैछ, एक दुई दिनपछि पनि यस्तै रह्यो भने किन्न सुरु गर्दा हुन्छ र टार्गेट यसपटक 1000को हुन्छ। सम्पदा हेरिदिनुहोस् गुरु, 930को छ भन्नु मैले भनिसकेँ है। राइट सेयरको फन्डा के हो सर? कस्तो कम्पनीको राइट सेयर चाहिँ खानुपर्छ र कस्तोको नै, यसको बेसिक कुरा यस्तो छ। हेर्नुहोस्, तपाईँले मानौ कुनै कम्पनी, जस्तो इक्जाम्पल दिएँ मैले है, अब हजुरले मानौ तपाईँले बिएनएससी भन्ने कम्पनी छ हो, कहाँ छ अहिले 441, कहाँ पुगेको थियो यो लेभलबाट घटेर एउटा राम्रो लेभलमा आएको छ, टेक्निकल्ली एउटा सपोर्टमा छ।
अब हजुरले यही लेभलमा किनेर केही समय प्रतीक्षा गर्नुहुन्छ र राइट खानुहुन्छ भने तपाईँलाई लस हुने सम्भावना हुँदैन, फाइदा नै होला हैन। तर यो अब राइटको अप्रुभल पछि यो बढ्न सुरु गर्छ, 525 पुग्यो अथवा सोभन्दा माथि पुगिसकेपछि राइट खान्छु भनेर लाग्नुहुन्छ भने तपाईँलाई लस हुन सक्ने सम्भावना रहन्छ। I mean कि तपाईँले राइटको कसैको न्युज आउँछ अनि सुरुमै अलि तलै हुँदैखेरि किनेर बरु लामो समय प्रतीक्षा गरेर खानुहुन्छ भने तपाईँ उस्तैबाट डबल बनाउन सक्नुहुन्छ है। मैले कति स्टकमा त्यो गरेको छु, डबल भएको छ हैन। तर बढिसकेपछि किन्नुहुन्छ भने तपाईँ लसमा जान सक्नुहुन्छ। अब ट्रेडरहरू चाहिँ के गर्छन्, राइटको न्युज एकदम वाच गरेर हेर्छन्। अनि जस्तो अब बिएनएससी कुन दिन अप्रुभ हुन्छ भने एकदम कुरेर बसेका छन् होइन। अप्रुभ भएको दिनै उनीहरूले चाहिँ बढे पनि किनिदिन्छन्। अप्रुभ भइसकेपछि 3-4 दिन त बढ्छ, पहिलो दिन बढ्दा बढ्दै किनिदिन्छन्। ट्रेडरले त्यसो गर्छ भने इन्भेस्टरले चाहिँ यो चाहिँ पुरा कुरेर बसिरहेको थियो होइन, डेप्थतिर किनिसक्या होला उस्तै पऱ्यो यहीँ होइन, अलिअलि बढ्दा माथि किन्यो। अहिले पनि इन्ट्राडे लोमा तल बसेर 430तिर जोडिरह होला इन्भेस्टरले। त्यो चाहिँ त्यस कारण तपाईँको नेचर अनुसारको तपाईँले प्लान गराउने, तपाईँको खास के को लागि किन्दै हुनुहुन्छ भन्ने चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो क्या पहिला चाहिँ। केएमसिडिपी कहिले बेच्ने होला, आशा जस्तै ब्रेक गर्ला कि भन्नुहुन्छ। केएमसिडिपीको एउटा मुभ त आयो होइन, तर आशाको भन्दा अलिक कमजोर मुभ हो यसको चाहिँ। हिजोको गिरावटलाई त्यति निराशाजनक स्थितिमा हेर्न चाहिँ मिल्दैन, किनभने एकदम कम भोल्युम छ बढोत्तरीको तुलनामा। जस्तो यहाँ चाहिँ गिरावटमा पनि भोल्युम ठुल्ठुलो आएको थियो भने यहाँ त्यो छैन। आज यसले अब के गर्न सक्छ भन्दाखेरि लगभग 1070 टेस्ट गरेर माथि फर्किन्छ भने अझ स्ट्रङ हुनसक्छ है। आजको दिनमा 1120 भन्दा माथि बस्छ भने पनि यसले 1200 को मुभ तयार गर्यो भनेर जान्दा हुन्छ भने अब यहीँबाट तलतिर बस्न थाल्छ, 1120 भन्दा तल तल बस्छ भने यो यहाँनिर साइडवेज हुनसक्छ। 1070देखि लिएर 1120 को लेभलसम्म साइडवेज बसेर यसको लाभामा घोषणापछि यसको यात्रा तय हुनसक्छ भन्ने लाग्छ है। 10 देखि 15% को अपेक्षा गर्न सकिन्छ केएमसिडीबाट। तमोर अब 524 को तमोर छ भन्नुभएको छ। तमोरको कुरा गर्नुहुन्छ भने अब अनलक डेट नजिक आउँदैछ, त्योभन्दा अगाडि एउटा मुभको कुरा हो, हुन्छ कि भन्ने आश। धेरै लामो समयदेखि साइडवेज भयो, फन्डामेन्टल राम्रो मध्येको हो। अब केही सिप लागेन, राम्रै लस छ भने तपाईँले यसको समायोजनपछि एउटा डेप्थ हान्छ हरेक कम्पनीहरूले, त्यो बेला चाहिँ एभरेज डाउन गर्ने, 400सम्म झर्ला उस्तै पऱ्यो त्यो बेलामा चाहिँ, त्यो चाहिँ बेलामा एभरेज डाउन गरेर बस्दा राम्रो होला कि भन्ने छ है। बिएचएलको बारेमा भन्नु पर्यो सर भन्नुहुन्छ। बिएचएल एकदम स्क्विज भएको छ है बोलिन्जर ब्यान्ड। अब 183लाई ब्रेकआउट गर्यो भने स्विङ ट्रेडको लागि जाने हो, नत्र अहिले नजाँदा पनि हुन्छ भन्छु म त। झापा एनर्जीको सेल अब बिस्तारै सेल नै गर्ने हो, यसमा अब धेरै बस्नु पर्दैन। युपिसिएल एनालाइसिस गरिदिनुहोस् न, 369मा किनेको भन्नुहुन्छ। युपिसिएल अलिअलि मोमेन्टम त बेटर नै देखिएको छ, भोल्युम पनि राम्रै आएको छ यसमा होइन, थप्न मिल्छ है। विथ भोल्युम बिस्तारै बढिरहेको छ। यसले 392को ब्रेकआउट गर्छ भने 420को टार्गेट दिनेछ पहिलो। एसबिसी त मैले वाचमै राखिदिएँ। सानीमा बाई पोइन्ट 900, सरी 300देखि 310 है, 298देखि 310 यसको बाई जोन है इन्भेस्टरको लागि। मिड टर्मको लागि एमएचएल युएसएचई बिएचडिसी बेस्ट देखियो है सर, मैले अघि नै भने, ठ्याक्कै तपाईँको मेरो कुरा मिल्यो, यहाँलाई धन्यवाद। मैले मिड टर्मको लागि केही बेस्ट हाइड्रोहरू भनेको थिएँ। जेबिएलबी होल्ड कि सेल? जेबिएलबी अहिले होल्ड हो, अब चाहिँ होल्ड हो। पिपिसिएल बाई पोइन्ट इन्ट्राडे लो बेसिसमा अहिले पनि किन्न मिल्छ। एमडिबीको कुरा गर्नुभएको छ। एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क 554 र अनि 530को सपोर्टतिर पाउनुभयो भने थप्नु भए हुन्छ है। आरएफपिएलको भनिदिनुहोस् भन्नुहुन्छ। आरएफपिएल ट्रेडको लागि ठिकै सेटअप देखाइरहेछ है यसले। स्टप लस हुन्छ तपाईँको 370, 420 पहिलो टार्गेट, 450 दोस्रो है। भिएलयुसिएल हिजो राम्रो दिएको छ होइन, 6%ले बढ्यो क्यारे विथ भोल्युम इन्क्रिज। 640 पहिलो टार्गेट, 700 दोस्रो है। निफ्रा अब जोड्नु मिल्यो निफ्राको है, इन्भेस्टको लागि हो, एकदम भेरी सर्ट टर्म ट्रेडको लागि चाहिँ होइन। 260देखि 63, 65सम्म लिँदा हुन्छ। जोशी स्विङ ट्रेडको लागि हो जोशी, तर अझै पर्खिनुहोस् कहाँ भन्दाखेरि 300मा केही जोखिम लिन मिल्यो है। एनजिपिएलको 440को बाई छ भन्नुहुन्छ।
440मा त नलिनुपर्ने हो, 444 टार्गेट हो। अब आज कस्तो हुन्छ है, क्लोजिङ बेसमा 407 भन्दा तल क्लोज हुन थाल्छ भने यतातिर किन्नुभएकोले एकचोटि प्रफिट बुक गर्नु होला। त्योभन्दा माथि नै सस्टेन, 400 भन्दा माथि नै भनौँ न, 400 माथि सस्टेन हुन्छ भने हाम्रो टार्गेट 444 हुन्छ। 400 बिलो नै बस्न थाल्छ भने एकचोटि बेचे त हुन्छ। एमआरएच 13% लसमा छु, होल्ड गर्दा हुन्छ जस्तो लाग्छ है। यो एमआरएचको पनि के छ भन्दा सप्लाई कम हो, 48,000 हो कि कति मात्रै छ कि, 45 हो कि 48 कति छ। तपाईँले बाइचान्स यो डाउन भएर 527तिर आयो भने थप्नु होला, 46 लाख किता हो। सुनर लेटरले मुभ दिन्छ, फन्डामेन्टल पनि राम्रो मध्येको है। एभरेजको लागि मौका हेर्नुहोस् भन्छु, फ्रेस बाई गर्दा हुन्छ है, with very tight stop loss, risk लिन मिल्छ। यसमा मोमेन्टम देखिन थालेको छ है, ट्रेडको लागि ठिकै छ यो। यहाँ हेर्नुहोस् त, पछिल्लो समय भोल्युम आएको छ, स्टप लस एकदम टाइटली कहाँनिर त क्लोजिङ बेसमा 12.656 भन्दा तल क्लोज हुन्छ भने चाहिँ निस्किहाल्नुपर्छ है। पिपिएल भन्नुभएको छ, पिपिएल स्टप लस चाहिँ यसको 323 है अहिलेसम्म हेर्दाखेरि। सेन्टिमेन्ट अलिक कमजोर भएको छ कि, लोवर हाई बनेपछि म यस्तो स्टकबाट निस्किनुपर्छ भन्छु। एसएमजेसी भनिदिनुहोस् न भन्नुहुन्छ, एसएमजेसी अनलक डेट नजिक आयो, अब यसको हरेक स्विङहरू बेच्ने मौका हो तत्कालको लागि। 483 आयो भने चाहिँ थोरै रिस्क लिन मिल्छ र 536 भन्दा बढीको टार्गेट नराख्नुहोस्। 675को बाई छ बुङ्गल, अब निस्किने हो बुङ्गल जस्तो कम्पनीहरूबाट चाहिँ। अप्पर लोहरे खोला युएलएससीमा पनि मोमेन्टम झ्याप्प देखिएकै थियो है, चाहिँ राम्रो भएको रहेछ हिजोभन्दा। अब हजुरले हेर्ने लेभल भनेको 487 520 है। अनलक डेट नजिकै आउँदै गरेको कारणले अब धेरै नबस्नु रहेछ टाइम त अझै है, ठिकै छ। विथ भोल्युम इन्क्रिज 540सम्मको टार्गेटको अपेक्षा। सेलको एनालाइसिस भन्नुहुन्छ, सेलको चाहिँ तपाईँले 280 भन्दा भोल्युमसहित लाग्छ भने स्टप लस गर्ने गरी बाई पनि गर्न मिल्छ र टार्गेट फेरि पनि 313 को हुन्छ है। छ भने होल्ड गर्नुहोस्, तर ट्रेडकै लागि हो भने योभन्दा अरू बेटर होला नै। मध्य भोटीकोसी भन्नुहुन्छ एमबिजेसी, अलिअलि मोमेन्टम देखाइरहेको छ एमबिजेसीले पनि, ठिकै छ, सपोर्टमा छ। हजुरले यहाँनिर कति 96सम्म पुग्यो, यसले तयारी चाहिँ गरिरहेछ मुभ ब्याकको लागि। अब पहिलो टार्गेट 309 को चाहिँ भेरी सुन पाउँछ कि जस्तो लाग्छ है। एनजिपिएलको भयो। या एसपिडिएल पनि एउटा अप ट्रेनमा रहेको कम्पनी हो है, किता पनि कम नै थियो यसको, 1 करोड कति छ कि यसको, 1 करोड 13 लाखको कति थियो, 1 करोड 21 लाख है। 419 अप ट्रेनमा रहेको स्टक हो। जसले चाहिँ स्टप लस 397 राखेर बाई पनि गर्नुहुन्छ र टार्गेट अबको चाहिँ पहिलो टार्गेट चाहिँ 450 को है। नेगेटिभ भइहालेको भन्न मिल्छ, अहिलेसम्म पोजिटिभ छ यो स्टक। एसएमएचएल अघि आइसक्यो कि अघि नै मैले भनिसकेँ है। सिक्लेसको बोलिङ्गर एकदम स्क्विज भइरहेछ है। 530तिर जोखिम लिन मिल्छ, 85 लाख किता हो, 530तिर हेर्नु होला। त्यसपछि माथि जाँदा 600 टार्गेट हुन्छ पहिलो। युगल शर्मा लेख्नुहुन्छ आइपी होस् या सेकेन्ड्री एक किता पनि बेच्दिनँ, जतिसुकै घाटामा I don't care, strongly hold हो मेरो भन्छ। आफ्नो स्ट्राटेजीलाई सम्मान गर्नुपर्छ, धन्यवाद है। सिक्लेस के गरौँ, मैले भर्खरै भने सिक्लेस हेड एन्ड सोल्डर पछिको ब्रेकडाउन भइसकेको छ। साथीले हेड एन्ड सोल्डर भन्नुभएको छ, हेड एन्ड सोल्डर पछि पनि ब्रेकडाउन भइसक्यो त, अब फेरि कन्सोलिडेसनमा छ होइन, सानो स्विङहरू बिचमा आउन सक्छ, होल्ड गरौँ अहिले। जिआइएलबी भन्नुहुन्छ, जिआइएलबी हजुरले अब लिनको लागि हेर्ने हो भने पहिलो सपोर्टमा आयो, आज पर्खिनुहोस्। 1229 अर्को सपोर्ट छ, रिभर्सल कन्फर्मेसन कोर्नुहोस्। 1180 आयो भने ढुक्कले किन्नुहोस्, सिधा कुरा। बिएचसिएल के गर्ने हो, भोल्युम बिएचसिएल एकदम पोजिटिभ छ है अहिलेसम्म।
बिएसएल अहिलेसम्म पोजिटिभ छ, पोजिटिभ नै छ अहिलेसम्म। तपाईँ के ख्याल गर्नुहोस् भने क्लोजिङ बेसमा 520 भन्दा तल लाग्छ भने स्टप लस गर्नु होला अथवा बेची नै हाल्नु होला, नत्र 600 को टार्गेट है। सर नमस्कार, एकेजी 5 10 छ, यसलाई बेचेर एकेजेसिएल जस्तो कम्पनी झ्याप्प बढ्दैनन् के सर, मैले भनिरहेको छु हजुरहरूलाई। एकेजेसिएल, शिवश्री यिनीहरू बढ्न समय लाग्छ कि यिनीहरू अन्तिम आवरमा बढ्छन्, जब सब हाइड्रो पावर चलेर चाहिँ नि होइन एउटा लेभलमा पुग्छ नि, त्यसपछि बल्ल त्यस्ता हाई क्यापहरू चल्ने हो सर। ल आज मैले केही वाचलिस्ट पनि हाइड्रो पावरबाट तपाईँहरूलाई प्रोभाइड गरेँ। प्रपोज डिभिडेन्ड हेरौँ। एआरएचको 5% क्यास डिभिडेन्ड लाभांश खानको लागि केन्द्रित हुनै पर्दैन। नबिल ब्याङ्कको चाहिँ मैले के भनेको छु भन्दाखेरि 12.5% क्यास डिभिडेन्ड छ, क्यास डिभिडेन्ड कम दियो भनेर सेल आएको हो। 470देखि 80 आउँछ भने इन्भेस्टमेन्टको लागि तपाईँले त्यो बेला लगानी गर्नुहुन्छ भनेको छु है। अनि गएर जिसिएलको पनि 460 भित्र यो लाभांश खाने गरी भन्दा पनि यो बुक क्लोजभन्दा अगाडि जिसिएल चाहिँ 500 पुग्न सक्छ भन्ने आकलन छ मेरो होइन। त्यसमा 60सम्म किन्न मिल्छ, अझ 40-44को लेभलतिर आउँछ भने हेर्नु होला। अनि गएर हजुरको चाहिँ 74-75 ब्रेक गर्छ भने सिधै 500को टार्गेट दिनेछ। यसको 10% क्यास डिभिडेन्डको बुक क्लोज कहिले छ त्यो पनि हेरौँ है। 12/25को 12/12 यो कुरो नि बुक क्लोज डेट त आइसकेछ क्यारे होइन, 2 दिन रहेछ, अब गाह्रो देखियो है साथीहरू यो मोबाइल। आशाको बुक क्लोज भइसक्यो। हिमालयन लघुवित्त एचएलबिएसएल 6.65% बोनस सेयर छ। एचएलबिएसएल किता पनि 13 लाख समथिङ मात्रै हो यसको होइन। यो खाने गरी पनि लिन मिल्छ भन्छु है मैले, यसले एकदम इजिली डाइजेस्ट गर्छ है। यो चाहिँ लाभांश छ नि, यो लाभांश चाहिँ यसले पचाउँछ भन्ने लागेको छ है। धेरै भएको भए पचाउन गाह्रो, थोरै भएको कारणले पचाउँछ भनेको छु मैले। त्यस कारणले 900को नजिक आइरहँदा यो खाने गरी लिँदा पनि हुन्छ भन्छु म त। त्यसपछि गएर हजुरको केडिएल 12-16मा छ, 5% बोनस सेयर नलाग्नुहोस्। बुक यसको चाहिँ राइट के भन्छ प्रमोटरको अनलक हुने बेला भयो। डिआरडिबिएल नलाग्नुहोस्, लाभांश केन्द्रित हुनु पर्दैन, 8% छ। एनएचसिएल भनेको छ छैन। एसबिआई 4% क्यास र 5% बोनस होइन, उल्टा पढेँ मैले। एसबिआई 4% बोनस 5% क्यास है। के छ त प्राविधिक अवस्था? तपाईँले यसलाई यो लेभलमा 385तिर क्याच गर्दा हुन्छ, यो खानु भए पनि हुन्छ, त्यतातिर पाउनुहुन्छ भने। बुक क्लोज अगाडि यो 420सम्म पुग्छ भन्ने लागेको छ। त्यसपछि एसबिआई पछि एसआइएफसी कहिलेको देखायो हौ, मैले त ख्यालै नगरेको, यसको लाभांश घोषणा भएको हो र। 6.4% क्यास दिएको रहेछ त यसले है। कहिलेको यो बुक क्लोज त भारै छ, मैले यो ख्यालै नगरेको है। एसआइएफसीको लाभांश घोषणा भएर छ। यता पनि देखाउँदैन, न्युजहरू पनि आए जस्तो लाग्दैन। 6.4% रहेछ यसको क्यास डिभिडेन्ड है। के छ त अवस्था? ठिकै छ, 500 वा सोभन्दा तल आइरहँदा त यसलाई 480देखि 500सम्म त किन्न मिल्छ। त्यो बोनस चाहिँ यसको इजिली डाइजेस्ट हुन्छ है, थाहै पाउँदैनन् धेरैले, सजिलै पच्छ भन्ने लाग्छ एसआइएफसीको। एनएमबी ब्याङ्कको पनि तपाईँ लाभांश केन्द्रित बाई गर्न मिल्छ है साथीहरू, 10% छ मजाले। यो पनि 250 30 भन्दा धेरै तल झर्दैन, 43-40को लाइनतिर आइरहँदाखेरि 10% लाभांश खाने गरी लिनुभयो हुन्छ है। 5 5 6, 5% cash, 5% bonus share. SMHL close भइसक्यो। एसडब्लुबिपिएलको 5% बोनस सेयर, 4% क्यास हो। अब यो केन्द्रित हुनु पर्दैन है, एसडब्लुबिबिएल को बुक क्लोज मिति तय भएको छैन, तर सपोर्ट 764 आउँछ भने त्यहाँनिर चाहिँ लिनुभयो हुन्छ है। सर्ट स्विङको अपेक्षा गर्न सकिन्छ, त्यसपछि लाभांश खानैपर्छ भन्ने छैन। बुक क्लोज अगाडि चाहिँ सर्ट निस्किन पाइन्छ, किनभने अहिलेसम्म क्लोज मिति तय छैन। एलएसएल 12-16 हिजो त राम्रै घटेछ, किन हो? बुक क्लोज त बाँकी रहेछ। 12-16 हिजो किन यस्तो अङ्कले घट्यो? 213 को नजिक आउँछ भने लाभांश खाने गरी पनि लिनुभयो है। एनएसडिएल 9% छ, बुक क्लोज बाँकी छ। एनएसडिएल बोनस सेयर हो है। यसले पनि किता कम भएको कारणले डाइजेस्ट गर्न सक्छ है, यसको पनि भन्न सकिँदैन। 22 भनेपछि 600 मूल्य त माथि नै रहेछ होइन, 38 लाख किता मात्रै छ नि त, त्यस कारण यसले पनि यो लाभांश डाइजेस्ट गर्न सक्ने सम्भावना चाहिँ देख्छु मैले। समय लाग्ला, त्यो अलग बाटो छ। खाने भन्दा पनि सानो स्विङको अपेक्षा हुन्छ, त्यस कारण त्यसको फाइदा निकाल्ने गर्नुहोस् कि। एसकेबिबिएल 14%, यसमा त लाभांश खाएर अर्थै छैन, बढ्दै बढ्दैन, धेरै लामो समयसम्म साइडवेज बस्छ क्या यो चाहिँ। खासै रिकमेन्ड गरिने लाभांश खाने हिसाबले पनि। दिन चाहिँ हरेक वर्ष 14-15%, 15%को पेरिफेरीमा चाहिँ दिन्छ फेरि, र पनि मूल्य बढ्न सक्दैन। त्यस कारण लाभांशको बुक क्लोज पछि एउटा करेक्सन हुन्छ नि, त्यो बेला चाहिँ अर्को वर्षको टार्गेट गरेर एसकेबिबिएल किन्दा बल्ल यसबाट लाभ लिन सकिने रहेछ भन्ने चाहिँ मैले बुझेँ। अरू चाहिँ सकियो क्यारे है, भयो है। यति गरौँ होला आजको भिडियोमा। सेलको छ 5% हो। एउटा लाभांश खान मिल्ने यो छ है मित्रहरू, एमएलबिएल हेर्नुहोस् त कस्तो सस्तो भएर बसेको छ, 10% छ, 370-80मै छ क्यारे है। ल हेर्नुहोस्, 370तिर आयो भने त गजब भएको, यो खाँदा हुन्छ लाभांश। अरू त यिनै हुन् ल। हस्, आजको भिडियोबाट ओझेल परेँ। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।